जिन्दगीमा कहिले पनि अरूलाई जीवन जिउने कारण नबनाउनुहोस्। तपाईले जिन्दगी जिउनुको कारण सिर्फ तपाई मात्र हो। जब तपाई अरूको लागि जिउन सुरु गर्नुहुन्छ, तपाईको खुसी, तपाईको दुःख हरेक चिज अरूमा नै डिपेन्ड हुन थाल्छ। त्यसकारण आफूलाई नै विश्वास गर्नुहोस् र आफ्नो लागि जिउनुहोस्। तपाईलाई कसैले पनि रुवाउन सक्ने छैन। जीवनमा उत्तर चढावहरू आउँछन्, समस्याहरू आउँछन्। त्यति बेला आफ्ना ती समस्याहरूलाई आफूले मात्र सामना गर्न तयार हुनुपर्छ। तपाईले जसको लागि समय बर्बाद गर्नुभएको थियो ती मानिसले पनि तपाईलाई साथ दिन सक्दैनन्। त्यसकारण तपाईले आफूलाई बलियो बनाउनुहोस् ताकि समस्यालाई देखेर तपाईका पाइला पछाडि होइन अगाडि बढ्न सकोस्। आज हामीले तपाईलाई हिम्मत जुटाउन र तपाईको जीवनलाई सफल बनाउनको लागि भगवद् गीताबाट धेरै महत्त्वपूर्ण कुराहरू लिएर आएका छौँ, जुन विचारले तपाईमा साहस भर्नुका साथै तपाईको जीवनलाई खुसीका साथ अगाडि बढाउनको लागि मद्दत गर्नेछ। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्छन्। ती मानिसमध्ये तपाई पनि एकजना हुनुहुन्छ। तसर्थ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। नम्बर 1 मा छ, मानिसको सबभन्दा ठुलो दुःखको कारण उसको प्रेम हो। उसले जति धेरै मोह गर्दछ त्यति नै धेरै कष्ट भोग्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि हामीले हाम्रो जीवनसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू आफै लिनुपर्छ ताकि व्यक्तिलाई पछुतो नहोस्। जबसम्म तपाईले राम्रो काम गर्नुहुन्छ त्यति बेलासम्म कहिल्यै पनि चिन्ता नगर्नुहोस्। तपाई नै तपाईको शत्रु हो र तपाई नै तपाईको मित्र हो, किनकि पतन र उद्धार दुवै तपाईमा नै निर्धारण भएका हुन्छन्। भगवान कृष्ण भन्नुहुन्छ, जो धेरै खान्छ वा कम खान्छ, जो धेरै सुत्छ वा कम सुत्छ, त्यो कहिल्यै पनि योगी बन्न सक्दैन। जबसम्म शरीर रहनेछ तबसम्म कमजोरी पनि रहनेछ। त्यसैले कमजोरीको बारेमा चिन्ता गर्न छोड्नुहोस् र आफ्नो काम गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभएको थियो, मानिसको जन्म पटक पटक हुन्छ। मलाई ती सबै जन्महरू याद हुन्छन् तर तिमीलाई याद हुँदैन। समय जुनसुकै होस्, सम्बन्धमा घनिष्ठता एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण आफ्नो सम्बन्धमा घनिष्ठताको कमी हुन नदिनुहोस्। सम्बन्धमा झगडा त्यति बेला हुन्छ जब तपाईले अन्य मानिसलाई नियन्त्रण गर्ने कोसिस गर्नुहुन्छ र स्वतन्त्र हुन दिनुहुन्न। जन्म लिनेवालाको लागि मृत्यु त्यति नै निश्चित छ जति मृत्यु हुनेहरूको लागि जन्म छ। त्यसकारण अपरिहार्य चिजमा शोक गर्नु हुँदैन। बुद्धिमान व्यक्तिले समाज कल्याणको लागि आसक्ति बिना नै काम गर्छ। समयले कहिले पनि हामीलाई हार्न वा जित्न दिँदैन, मात्र जिन्दगीको पाठ सिक्न दिन्छ। ईश्वरको शरणमा निस्वार्थ भावना मात्र लिएर जानुहोस्, किनकि तपाईलाई के चाहिएको छ त्यो पहिले नै भगवानलाई थाहा हुन्छ। मोह यति धेरै नगर्नुहोस् कि खराबलाई लुकाउन सक्नुहोस् र घृणा यति धेरै पनि नगर्नुहोस् कि असललाई पनि देख्न नसक्नुहोस्। जो जिन्दगीसँग लड्छ उसैले जीवन अगाडि बढाउँछ। किस्मतलाई जसले कोच्ने कोसिस गर्छ ऊ अहिले पनि त्यही हुन्छ जो पहिले नै थियो। धर्मको 5 आधार हुन्छन्: ज्ञान, प्रेम, न्याय, समर्पण र धैर्य। जो व्यक्तिले इन्द्रिय चाहनालाई त्यागिदिएको छ, जसले अहंकारलाई शून्य बनाएको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्न सक्छ। मानिसले न त कर्मबाट विमुख हुन मात्रै कर्मफल पाउन सक्छ, न त सन्यास वा त्यागद्वारा नै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। इन्द्रियहरूको सन्तुष्टिको लागि मात्र बोल्ने व्यक्तिको जीवन व्यर्थ हुन्छ। जब ध्यानमा महारत हुन्छ तब मन हावाविहीन ठाउँमा दियोको ज्वाला जस्तै स्थिर रहन्छ। कसैको दुःख देखेर तपाईले पनि दुःख लाग्छ भने बुझ्नुहोस्, तपाईको आत्मामा परमात्मा विराजमान हुनुहुन्छ। जसको मन अशान्त हुन्छ ऊ सबै सुख सुविधा भए पनि दुखी रहन्छ। हरेक व्यक्तिको विश्वास उसको स्वभाव अनुसार हुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, जो व्यक्तिले मलाई प्रेम गर्छ, जो मसँग जोडिएको छ, त्यो व्यक्तिलाई म सधैँ ज्ञान दिन्छु। सत्वगुण र रजगुण र तमगुण प्रकृतिद्वारा उत्पत्ति यी गुणले मानिसको अमर आत्मालाई शरीरमा बाँध्दछन्।
पहाड चढ्नको लागि सिर्फ दुई खुट्टा मात्र भएर पुग्दैन, साहसको पनि आवश्यकता पर्दछ। जसले सांसारिक कामनामा लागेका मानिसको सङ्गत त्यागेको छ र आफ्ना सम्पूर्ण सांसारिक इच्छाहरू त्यागेको छ, त्यो व्यक्तिले जीवनमा सधैँ शान्ति प्राप्त गर्न सक्छ। यदि तपाईमा संस्कार छ भने तपाईले पुरै दुनियाँ नै जित्न सक्नुहुन्छ, तर तपाईसँग अहंकार छ भने तपाईले जितेको चिजलाई पनि गुमाउन पुग्नुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे मानव, यदि तिमीले सांसारिक दुःखबाट छुटकारा पाउन चाहन्छौ भने मेरो भक्ति गर। जसले मेरो भक्ति गर्दैन उसले यो जीवनमा र यसपछिको जीवनमा पनि शान्ति पाउँदैन। म त्यो कुराको जिम्मेवार छु जो म बोलेको छु। म त्यो कुराको जिम्मेवार छैन जुन तिमीले बुझेका छौ। सम्बन्ध जोड्नु एक कला हो र सम्बन्ध निभाउनु एक संस्कार हो। दुनियाँमा बुबा आमा नै त्यस्तो व्यक्ति हो जो चाहन्छन् कि मेरो सन्तान म भन्दा बढी सफल होस्। जो व्यक्ति धोका खाएपछि र दुःख पाएपछि गलत बाटो रोज्दैन, त्यो व्यक्ति ईश्वरको सबभन्दा प्रिय व्यक्ति बन्दछ र त्यही व्यक्तिको अन्त्यमा जित निश्चित हुन्छ। ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको बन्धनबाट मुक्त गराउन सक्छ। जो व्यक्ति यो धरतीमा खुसी हुन सक्दैन, त्यो व्यक्ति परलोकमा पनि खुसी हुन सक्दैन। शङ्काको कुनै पनि उपचार छैन, चरित्रको कुनै पनि प्रमाण छैन। शङ्काको कुनै पनि उपचार छैन, चरित्रको कुनै पनि प्रमाण छैन। मौन जस्तो राम्रो कुनै साधन छैन र शब्द जस्तो तिखा कुनै बाण पनि छैन। हामीले खाने खानाको उद्देश्य आयु बढाउन, मस्तिष्कलाई शुद्ध बनाउन वा शरीरलाई शक्ति प्रदान गर्नु हो। भगवद् गीतामा भनिएको छ, जुन भोजन सातै व्यक्तिको प्रिय हुन्छ त्यो आयु बढाउने हुन्छ, जीवनमा शुद्ध गर्ने हुन्छ, बल, स्वास्थ्य, सुख तथा तृप्ति प्रदान गर्ने हुन्छ। यी खाना समय र स्वास्थ्य दुवैका लागि राम्रो हुन्छ। हामीले खाने खानाको उद्देश्य आयु बढाउन, मस्तिष्कलाई शुद्ध बनाउनु अथवा शरीरलाई शक्ति प्रदान गर्नु हो। भगवद् गीतामा भनिएको छ, जुन भोजन सातै व्यक्तिको प्रिय हुन्छ त्यो आयु बढाउने हुन्छ, जीवनमा शुद्ध गर्ने हुन्छ, बल, स्वास्थ्य, सुख तथा तृप्ति प्रदान गर्ने हुन्छ। यी खाना समय र स्वास्थ्य दुवैको लागि राम्रो हुन्छ। सात्विक भोजन उपयोगको लागि बन्दछ, उपभोगको लागि होइन। तितो, अमिलो, नुनिलो, अति तातो, सुक्खा खाना मिठो हुन्छन्, तर प्राय यस्ता खानाहरू रोगको रूपमा प्रकट हुन्छन्। खानुभन्दा 3 घण्टा पहिले पकाएको खाना स्वादिन, सडेको तथा जुठो खाना स्वास्थ्यको लागि राम्रो मानिँदैन। यस्ता खाना ती व्यक्तिलाई मनपर्छ जो व्यक्ति तामसी हुन्छन्। तपाईले जुन प्रकारको खाना खानुहुनुहुन्छ त्यो तपाईको विचार पनि त्यस्तै बन्दछ। भगवान कृष्णले भन्नुभएको थियो, शास्त्र अनुसार यज्ञ गर्नु कर्तव्य हो। जुन व्यक्तिले मलाई सन्तुष्ट बनाएर कुनै पनि फलको आशा राख्दैन त्यो व्यक्तिले मात्र मलाई प्राप्त गर्न सक्छ। यज्ञ, दान र तपस्या जस्ता कर्महरू परित्याग गर्न लायक छैनन्। यज्ञ, दान र तपस्याले ज्ञानीहरूलाई पनि पवित्र बनाउँदछ। यदि कुनै पनि व्यक्तिले शारीरिक कष्टको डरले कर्तव्य त्याग्यो भने त्यस प्रकारको त्यागले कुनै पनि फल प्राप्त हुँदैन। मनको आनन्द, शान्तिपूर्ण भावना, ईश्वरको बारेमा सोच्ने स्वभाव, मनको नियन्त्रण र भित्री भावनाहरूको पूर्ण शुद्धता, यसलाई मनसँग सम्बन्धित तपस्या भनिन्छ। आस्थाविहीन हवन, दान, तपस्या र जुनसुकै शुभ काम भए पनि असत्य नै मानिन्छ। यस्ता चिजहरूमा न यो संसारमा लाभ छ न मृत्युपछि नै लाभ छ। अहंकार मानिसको ठुलो दुश्मन हो। यसले सुनको हारलाई पनि माटोमा मिलाउन सक्छ। भोकमा रोगको, उच्च कुलमा पतनको, धनमा राजाको, मनमा अपमानको, बलमा शत्रुको, रूपमा बुढेसकालको र शास्त्रमा विवादको डर हुन्छ। भयरहित त केवल वैराग्य मात्र हुन्छ। अरू मानिसलाई सजाय दिन सजिलो हुन्छ, तर उनीहरूलाई माफ गर्न र उनीहरूको भुल सुधार गर्न एकदमै कठिन हुन्छ। कोही पनि मानिस अरू मानिसको दास बन्न सक्दैन। केवल पैसाले नै उनीहरू आफैलाई नै दास बनाउँदछन्। डरसँग त्यति बेलासम्म मात्र डराउनुहोस् जति बेलासम्म तपाईँको नजिक आएको छैन। जब डर तपाईँको नजिक आउँछ त्यति बेला तपाईँले साहसका साथ त्यसलाई प्रहार गर्नुहोस्।
पाप गर्दै विजय प्राप्त गर्नुभन्दा धर्म गर्दै मर्नु राम्रो हुन्छ। महान व्यक्तिले न कसैको अपमान गर्दछ, न कसैले गरेको अपमान नै सहन्छ। मानिस धन अथवा कुलबाट होइन, दिव्य स्वभाव र भव्य आचरणबाट महान बन्दछ। उत्तम समय कहिले पनि आउँदैन, हामी आफैले समयलाई उत्तम बनाउनु पर्छ। समय आएपछि सबै कुरा मिल्दछ, समयभन्दा पहिले नै चाह राख्नु दुःखको कारण बन्न सक्छ। साँचो अर्थमा चोर त्यो हो जो आफ्नो हिस्साको काम नगरेर भोजन गर्दछ। परिवर्तन नै संसारको नियम हो। हिजो अरूसँग जे थियो त्यो आज तपाईँको भएको छ र भोलि अरू कसैको हुनेछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, त्यो व्यक्ति जसले मृत्युको समयमा मलाई स्मरण गर्दै उसले आफ्नो शरीर त्याग्दछ, त्यो व्यक्तिले मेरो धर्म प्राप्त गर्दछ, यसमा कुनै पनि शङ्का छैन। स्वर्ग प्राप्त गरेपछि र कैयौँ वर्ष बास बसेपछि एक असफल योगीले पनि एक पवित्र समृद्ध कुटुम्बमा जन्म लिन्छ। ज्ञानी त्यो व्यक्ति हो जो वर्तमानमा ठिक प्रकारसँग बुझ्दछ र परिस्थिति अनुसार आचरण गर्दछ। मृत्युबाट मानिसको जिन्दगी मात्र सकिन्छ, सम्बन्ध होइन। सुख र दुःख आफै आउँदैनन्, त्यो तपाईँले गरेको कामको फल हो। सत्यलाई केवल त्यति बेला मात्र बुझ्न सकिन्छ जति बेला हृदय सच्चा हुन्छ। सफलता र असफलता केवल हाम्रो मनको मनस्थिति मात्र हो। हाम्रो पराजय त्यति बेला होइन जति बेला हाम्रो शत्रुले विजय प्राप्त गर्दछन्, तर पराजय त्यति बेला हुन्छ जति बेला हामीले पराजय स्वीकार गर्दछौँ। भगवान श्रीकृष्णले भन्नुभएको थियो, कुनै पनि व्यक्तिसँगको अत्याधिक लगाव हानिकारक छ, किनकि लगावले नै आशातिर लैजान्छ र आशा नै दुःखको कारण बन्छ। श्रीकृष्णले अर्जुनलाई भन्नुभएको थियो, हे अर्जुन, न यो शरीर तिम्रो हो, न यो शरीरको मालिक तिमी हौ। यो शरीर त पाँच तत्त्वले बनेको छ, आगो, जल, वायु, पृथ्वी र आकाश। एक दिन यो शरीर यिनै चिजमा विलय हुनेछ। असल व्यक्तिको परीक्षा भगवानले लिनुहुन्छ, तर साथ कहिले पनि छोड्नुहुन्न। तर खराब व्यक्तिलाई भगवानले सबै चिज दिनुहुन्छ, तर साथ कहिल्यै पनि दिनुहुन्न। भगवानबाट कहिल्यै पनि आशा नहटाउनुहोस् र मानिससँग कहिल्यै पनि आशा नराख्नुहोस्। आजको समयमा कोही पनि आफ्नो हुँदैन। मानिस त्यति बेलासम्म मात्र साथ दिन्छ जबसम्म उनीहरूको स्वार्थ हुन्छ। जिन्दगीमा यी दुई चिजलाई गर्न छोड्नुहोस्, आफ्नो दुःख र अरू मानिसहरूको सुख। युद्ध केवल रणभूमिमा मात्र हुँदैन, युद्ध कहिलेकाहीँ हृदयमा पनि हुन्छ। यदि कुनै पनि व्यक्तिले आफ्नो सोच पशुको जस्तो राखेको छ भने उसले पशुको शरीर पाउने निश्चित छ। हरेक दिन गङ्गाजलमा स्नान गर्नाले शरीरको फोहोर मात्र सफा हुन्छ। तपाईँले आफ्नो मनलाई सफा गर्नको लागि हरेक दिन सकारात्मक सोच आफूमा भर्नुपर्छ। इन्द्रियहरूको सहायताबाट लिएको अनुभव तपाईँलाई आनन्द अवश्य लाग्न सक्छ, तर यथार्थमा यही आनन्दको अनुभव नै तपाईँको सबभन्दा ठुलो शत्रु बन्न सक्छ। जसरी सफा पानीले सफा गर्नाले धुलोले ढाकिएको ऐना पनि सफा हुन्छ, त्यसै गरी भगवानको नाम जप्नाले तपाईँको मन पनि शुद्ध हुन्छ। जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्छ, त्यो मानिस सबैभन्दा बढी बुद्धिमान मानिस हो।